Guys, welcome to my blog. आज चाहिँ नि हामी लुम्बिनी जाँदैछौँ। यहाँको बाटो पनि मजाले पिच गराएछन्, एकदम डेन्जर पुल रहेछ। बल्ल बल्ल उता बनाउँदैछ।
यहाँबाट छिरेको कि त्यो मान्छे
ए यहाँबाट छिरेको, यो ठाउँबाट छिरेको रहेछ है त्यो एकजना मान्छे। बाटो कस्तो उराट लाग्दो कि होइन यहाँको त। फलफुलहरू पनि के हो, तरकारी खेतीहरू रहेछ उतातिर।
तरकारी खेती रहेछ त।
हामी चाहिँ नि लुम्बिनी गेटमा आए त पुग्यौँ। यति बेला आउँछन् कि चितवनमा मान्छेहरू घुम्नलाई त। जाने हो, सानीले हेरेछ, सानीलाई देखाइदेऊ त यहाँ। सानी छाना, ओहो ओहो, कहाँ हिँडेको हो? गाडी नम्बर दर्ता गरेर अब हामी गाडी लिएर चाहिँ नि घुम्छौँ।
3 र 4 ल।
यो चाहिँ नि लुम्बिनीको बस पार्क हो। प्रायः जसो मान्छेहरूले चाहिँ नि आफ्नै गाडी लिएर चाहिँ नि घुम्ने गर्छन्। अब टाढा टाढाबाट आएकोहरू चाहिँ नि यसरी बसहरूमा आउनेहरू गर्छन्। अब यो भित्रको दृश्य हो यो, हेर्नुहोस् त कति राम्रो सुन्दर शान्त एरिया छ। 8 नम्बर गेटबाट पश्चिम होइन, पश्चिम 8 नम्बर गेटबाट 9 नम्बर गेटमा निक्लिने यहाँबाट अब घुमेर है त। कस्तो राम्रो बनाइरहेछ है अहिले त बा। अब लुम्बिनी आइपुगेको छौँ। अब यहाँ लुम्बिनीमा चाहिँ घुम्नेछौँ, कता कता के के छ भनेर चाहिँ हजुरले हेर्नु होला। हामी सँगसँगै हजुर पनि घुम्नु होला है त। नानीले बोलाइरहेछ। ए चिनले बनाएको मन्दिर अरे गाइस यो चाहिँ। नानीलाई घुमाउनुलाई नमानेको। ओ नानी नमानेको अनि सबै चिनले बनाएको मन्दिरमा चाहिँ हामी घुमिरहेको छौँ। एउटा मात्रै मन्दिर छैन, एउटा एरिया नै रहेछ कि। मन्दिरमा ठ्याक्क पूजा गर्ने बेला भएको रहेछ, ध्यान गर्ने बेला। र यहाँको मन्दिरदेखि लिएर यो सबै यो पुरै चाइनाले बनाएको रहेछ है गाइस। यो सबै यति एरिया चाहिँ चाइनाको लगानीमा बनेको रहेछ। त्यही भएर त सुनको जस्तै छ कि यो।
अब हामी यहाँ छिरेछौँ। आफ्नो आफ्नो तरिकाले गर्ने, आफआफै बनाएकोहरू है चाहिँ के हो के यो चाहिँ नि बर्माले बनाएको रहेछ गाइस। के चाहिँ उताको त नाही, मेटल हो मेटल। ल गइहालौँ त जस्तो लाग्यो कि। यहाँ चाहिँ नि दियोहरू बाल्नु पर्ने रहेछ। यो मन्दिर चाहिँ नि मनाङ समाज सेवा भन्ने पार्टीले बनाएको रहेछ। एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ। मनाङ सेवा समितिले बनाएको टेम्पल। श्री बुद्ध भगवान। अब उता विदेशतिरको जस्तै त कहाँ होस् र, भए पनि भगवान्को आस्था एउटा राम्रो बनाएको छन्। यो मार्बलहरू गर्दैछन्, गरे छैन,
गरेको छैन, मारपिट गरेको छैन के भन्छ।
कम्प्लिट गरे छैन। टेम्पल घुम्यौँ अनि म्यानमार यो बर्माहरूले बनाएको टेम्पलहरू घुम्यौँ होइन। त्यहाँ सबै पुरा कम्प्लिट A to Z छ। अनि
यो स्वयम्भू टेम्पल चाहिँ नि अहिले मर्मत गर्दै रहेछ, मर्मत भइसकेको रहेछ।
यही जति हुन्छ त्यति हुन्छ। एकै वर्षमा बनाएको होइन, 23 वर्ष भएको छैन, मारपिट भएको छैन।
5 वर्ष 23 वर्ष। ए
यो 3 चोटि 5 चोटि भइसक्यो।
स्वयम्भू टेम्पल
2069 सालमा बनाएको यो कर्म गुम्बा, त्यो व्यक्तिगत त्यो एउटै साहुको थियो।
त्यो हजुर एउटै साउको त्यो कम्प्लिट त्यति राम्रो छ। ए अनि यहाँ चाहिँ यो चाहिँ स्वयम्भू चाहिँ
त्यो चाहिँ नि समाजको हो क्या, 90 जना।
ए 90 जना मिलेर
यो बाउको नाम कर्म, छोराको नाम टुर्कु, अवतारी लामा हो।
ए ए उनीहरूले आफै बनाएको।
हजुर, आफैले बनाएको।
ए भन्नाले यहाँ सरकारले बनाएको होइन।
बल्ल अलि राम्रो ठाउँ आइन्छ ल।
यो चाहिँ कुन चाहिँ ठाउँ रहेछ? लुम्बिनी त लुम्बिनी भित्रै हो, तर लुम्बिनी पनि ठुलो रहेछ कि कता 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 कता। अब यहाँ मन्दिरभित्र छिरौँ न।
दिउँसो घाममा
दिउँसो घाममा हिँड्नुको भयो।
अब यहाँबाट यहाँ चप्पल खोलेर अहिले उफ्रिँदै जल्दी जानु पर्छ, त्यति बेला खुल्ला हुन्छ,
त्यही त नि।
शीतल हुने चिसो हुने बेला
भन्न हुन्छ। यसरी त भयो इन्टरनेसनल।
12 बजे आउनुपर्छ, उफ्री उफ्री जानुपर्छ यहाँ तातो भएर बा खुट्टा खोलेर चप्पल खोलेर जानुपर्छ।
अनि
यतिखेर बन्द हुन्छ। अहिले ठिक्क चिसो थियो होला यी, अहिले चिसो थियो, अझै तातो भयो।
अहिले चाहिँ नि यो मन्दिर चाहिँ नि बन्द रहेछ गाइस। यहाँ चाहिँ नि हामी जानु पाइएन। यो बनाएको चाहिँ कसले रहेछ?
जग्गा यहीँ बन्द गरिन्छ, सारा बन्द।
जर्मनमा अहिले नै बन्द गर्नु भने र भएन नि त। यता मान्छेहरू यहाँ यत्रो टाढाबाट आउँछन्। जर्मनीले बनाएको रहेछ गाइस, जर्मनले बनाएको रहेछ। यहाँ चाहिँ नि अहिले चाहिँ नि 5 बजे बन्द हुने गरे। यस्तो तप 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 घामले आत्तिएर मान्छेहरू शीतलमा बस्न आउँछन्, तर यहाँ आउँदाखेरि मन्दिर बन्द हुन्छ।
अझ यो त अझै कहिले दिँदै खुल्दैन, मैले कहिले खुल्दै देखेँ सेतो मन्दिर, यो सेतो मन्दिर अस्ति नै आउँदै बन्द थियो, अहिले खुल्ला थियो यो सेतो मन्दिर।
कुन मन्दिर?
नेपालकी होइन, त नेपाली
तिम्रो भ्लगमा आउने भयो है मेरो।
के
के
यस्तो उज्यालो बेला
बन्ने हो क्या,
शीतलमा मान्छेहरू आउँछन् नि त होइन?
जताततै लाइटै छ त, ल लाइटै नआए के फाइदा भयो त?
त्यही त, उज्यालै छ।
इन्टरनेसनल्ली लन्च गर्न छ भने
ल यता हेरेर
टुरिस्टहरू त कति टाढा टाढाबाट आएको हुन्छ नि त। अब त टुरिस्टहरूले त यहाँको सबै सिस्टम थाहा हुन्न उनीहरूलाई, अनि आएर फर्केर गयो भने के इम्प्रेसन पर्छ त?
त्यही त नि, हो नि, ठिक।
अब 5 बजे बन्द गर्छन् सरकारी नोकरी जस्तो पालै पालो मान्छे राखेर दुईटा मान्छे त थप्ने हो, एउटा सेक्युरिटी गार्ड थपेर 10 बजेसम्म भइहाल्छ नि।
हो त नि, त्यही त। स्टप गरेर सर्ट भिडियोको लागि चाहिँ नि यहाँ हेर्नुहोस् त गाइस, लुम्बिनीको कति राम्रो। आज चाहिँ हामी लुम्बिनी घुम्न आएको हो, अनि लुम्बिनीको दृश्य देखाउँछ, एकदम राम्रो छ कि साँझखेर यहाँ बहुत सुन्दर हे। यो चाहिँ बन्द भइरहेछ अहिले। अब अहिले 5:30 भयो होला बल्ल, 5:30 बजे नै मन्दिरहरू बन्द हुन्छ हो। के मन्दिर हो यो?
नेपाल वज्रयान महाविहार।
ए बुद्ध भगवान हुनुहुन्छ टाइपको जस्तै छ, काठहरूले बनाएको छ पुरै बनावट यसको राम्रो छ, डिजाइनहरू पुरानो डिजाइन।
यिनीहरू चाहिँ
नेपाली कलाकारी हैन।
गरेको रहेछ कि
ए यो वसुन्धरा भन्ने हुँदैछ। यो पनि तयार भयो भने I catching हुन्छ गाइस।
यो चाहिँ नि सिङ्गापुरले बनाएको सिङ्गापुरे टेम्पल हो। अब हामी यो टेम्पलको भित्र छिर्छौँ, कस्तो रहेछ भनेर।
अब हामी भित्र जाँदैछौँ। एरिया चाहिँ यस्तो छ, Singapore temple guys.
गरेको भयो होइन।
यो टेम्पल त अलिक पुरानै होला।
हाम्रो गौतम बुद्ध भगवान बस्नुभएको छ यहाँ। यो चाहिँ नि नेपालले बनाएको गुम्बा रहेछ। अहिले चाहिँ नि अब 5 बजेको छ, बन्द भइसक्यो रहेछ। मैले यत्तिकै बाहिरबाट मात्रै खिचेको हो। अनि यहाँ चाहिँ नि बन्दैछ, कन्स्ट्रक्सन हुँदैछ। धेरै जसो टेम्पलहरू चाहिँ नि यहाँ बन्द भइसकेको रहेछ, 5 बजे नै बन्द हुने रहेछ। अब अहिले चाहिँ नि लगभग 6 बज्नु लागेको छ। अब यो चाहिँ नि जापानिज टेम्पल हो, जापानले बनाएको हो। यो कस्तो रहेछ भनेर आज अब भित्र हेर्छौँ हामीले। अब धेरै जसो टेम्पलहरू चाहिँ सबै बन्द भइसकेको छ। जापानिज टेम्पल चाहिँ यस्तो छ गाइज, देख्न सक्नुहुन्छ। गौतम बुद्ध भगवान बस्नुभएको छ उहाँ। मेरो बनाएर राखेको भगवानको मन्दिर पनि। तिर पनि जाऊँ न, कस्तो रहेछ, कस्तो रहेछ। तर बल्ल प्याप प्याप गर्दैछ, अघि त रोएर रोएर दुःख दिएको थिएँ। गाइज गेट नम्बर 8बाट छिरेर 9मा निस्क्यौँ होइन। अब फेरि हामी गेट नम्बर 3बाट छिरेर 4बाट निस्किने हो। अब गेट नम्बर 3मा छिर्यौँ हामी।
होइन हौ, यता निस्किने बाटो हो नानी,
यो त निस्किने बाटो रहेछ, यता त पुरै जङ्गलै छ त यहाँ त।
होइन?
टेम्पलमा छिर्ने भनेको हेर्नुहोस् त, यो बन्द रहेछ। थाई टेम्पल होइन, यो थाइल्यान्डले बनाएको होइन।
Royal Thai monastery.
यो चाहिँ रोयल थाई मोनास्ट्री रहेछ, हेर्नुहोस् त, बन्द भयो।
हामी यो 3 नम्बरबाट
घरै जाऊँ अब, छोडिदिनु हुन्न र। डुङ्गा चलाउँथ्यो, अहिले त छैन
बोटिङ छैन।
रहेछ। अब भित्र पस्नु पाइएन, हामी ढिलो भयौँ, दिउँसो घाम हुने अनि साँझखेर आएको त यहाँ बन्द भइसक्यो रहेछ गाइस। यो पनि बन्द भइसक्यो टेम्पलै हो। अब यहाँ चाहिँ नि यस्तो बन्द भएको छ। हामी घुमेर भ्याउने भएन।
हिँड्दै जानुपर्छ होइन?
हाँ, कता?
यता कसो अरे?
यता जाने हो यसरी।
यस्तो छ।
म परबाट हो बोट,
म त सानोमा हो कि पद्मा आन्टीसँग आएको याद छ, त्यो पनि कता कति याद छ।
मेन टेम्पलै यही भयो नि त खासमा।
मेन टेम्पल यता हो के।
सरसर हेर्नु लुम्बिनी नै हो भने थाहा छ कि।
शीतल भएर बल्ल मानी छे नानी पनि।
आऊ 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 भन्नु न, आऊ आऊ।
लुम्बिनीको मेन टेम्पलमा आछौँ गाइज। मेन टेम्पल चाहिँ नि यहाँ रहेछ, मायादेवी टेम्पल।
यो चाहिँ नि अशोक स्तम्भ हो।
ए
यो यसले चाहिँ के प्रमाणित गर्यो भने त्यति बेला चाहिँ गौतम बुद्ध यहाँ लुम्बिनीमा यो ठाउँमा जन्मेका हुन् भन्ने कुरा चाहिँ त्यो यसले यो स्तम्भले प्रमाणित।
यो अशोक स्तम्भले चाहिँ जनाउँछ, यो चाहिँ एकदम 100% प्रमाणित हाम्रो देवी टेम्पल हो गाइज। यहाँ चाहिँ नि अब माया के अरे गौतम बुद्ध भगवान जन्मेकोहरू सबै पाइलाहरू छ होइन। उसलाई चाहिँ नि प्रिजर्भ गर्नुको लागि चाहिँ नि हामीलाई फोटोसोटो खिच्नु दिन्न, केही पनि फोटो खिच्नु दिन्न। अनि पुरा खुट्टाको पाइलाहरू यताउता सबै छ। अनि यो चाहिँ यो पोखरी पनि त्यति बेलाकै पोखरी हो अरे, अहिलेसम्म प्रिजर्भ गरेर राखेको छ यिनीहरूले होइन। यो चाहिँ नि हाम्रो गौतम बुद्ध भगवान चाहिँ नि हाम्रै नेपालमा जन्मिएको हो भनेर एउटा त त्यो अशोक स्तम्भले पनि जनायो।
होइन। त्यसपछि गएर यहाँ मायादेवी टेम्पलमा चाहिँ नि पुरा ऊ छ, गौतम बुद्ध भगवानको मायादेवीको पाइलाहरू छ। त्यसपछि गएर यो पोन्ड पनि, यो पोखरी पनि उति बेलाकै पोखरी भएको भएर चाहिँ नि अहिलेसम्म पनि संरक्षण गरेर यसरी जोगाएर राखेको छ गाइज। कुइचो दिउँसो आउने आएर जानुभयो। अब साँझ पखको भक्तजनहरूले चाहिँ नि यहाँ अवलोकन गरिराख्नु भएको छ। हामी पनि साँझै पख आएको छौँ, किनभने दिउँसो त एकदमै गर्मी हुन्छ, हिँड्न सकिन्न। त्यही भएर यो लुम्बिनीको आज अलिअलि छोटो मिठो भ्रमण मैले हजुरलाई देखाएँ। हजुरलाई मेरो भ्लगहरू मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching my videos guys. रातिको नाइट साँझको दृश्य हो गाइज, यति राम्रो देखेको छ। अझै पनि भक्तजनहरू यहीँ हुनुहुन्छ। हामी चाहिँ नि ढिलो भयो, लोटस टेम्पलहरू हामीले थुप्रै कुराहरू खिच्नु पाएनौँ, त्यसको लागि चाहिँ नि म क्षमा प्रार्थी छु। यहाँ चाहिँ नि यस्तो छ, एकदम शान्त सुन्दर वातावरण, नानी पनि खुसी छ। हजुरलाई मेरो भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you for watching. बाल्ने ठाउँ रहेछ गाइज। हजुरले आफ्नो पितृहरूको नाममा, भगवानको नाममा बत्ती बाल्नु चाहनुहुन्छ भने यहाँ यसरी बत्ती दान गर्नु सक्नुहुन्छ। मयुरको आवाज सुन्नुपर्छ गाइज, मयुर। दीप चाहिँ नि यहाँ बाह्रै मासै बलेको बले हुन्छ है गाइज। पनि रहेछ है, मोबाइल तानिदिन्छ के हो।